निर्वाचनमा वैशाख 30 गते भोट हाल्छु र जेठको 2 गतेको टिकट काटिराखेर म खाडीको मुलुकमा उडेर जान्छु। कैयौँको जीवनका सपनाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर गोल्ड स्टार जुत्तासँगै उसले टकटकाएर छोडेर गएको धुलो सँगसँगै उसले छोडेर गइरहेको जीवनको सपनाहरू छन्। जीवनका कैयौँ सपनाहरू पुरा गर्नका लागि आफ्नो सपनालाई धुलो सँगसँगै छोडेर गएका जिन्दगीहरू छन्। त्यसैले यो बेलामा हामी एउटा सङ्कल्पमा छौँ आदरणीय साथीहरू। नेपाली काङ्ग्रेस पार्टी नै हो जसले वैदेशिक रोजगारको ढोका ठुलो बनायो। एक थरीले माओवादीले आएर हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेसले हातमा पासपोर्ट थमाउनतर्फ लाग्यो। त्यो बन्दुक थमाउँदै हिँडे गरेको माओवादीलाई बन्दुकको बाटो गलत हो, ब्यालेटको बाटो सही हो भनेर आज हामीले सँगसँगै उभिएर लिएर आएका छौँ। काठमाडौँ महानगरको चुनावमा होस् या मेची महाकालीको चुनावमा होस्, हामी जनताको बीचमा प्रष्टसँग यो भनिरहेका छौँ कि सत्तामा बसेर बन्दुकको नेतृत्व हामीले गरिरहेका थियौँ होला, जङ्गलमा बसेर बन्दुकको नेतृत्व प्रचण्डजीहरूले गरिरहनु भएको थियो होला, तर हामी दुई नै हो। गिरिजाप्रसाद कोइरालाको अगुवाईमा 12 बुँदे समझदारीमा हस्ताक्षर गरिसकेर तिमीले तरबार छोड्ने, हामीले दरबार छोड्ने, यो देशलाई शान्ति र समुन्नतिमा लिएर जाने भनेर हस्ताक्षर गर्ने हामी नै हो। अनि त्यो कर्ममा उत्तिकै महत्त्वपूर्ण भूमिका कमरेड माधव नेपालले त्यसबेला राख्नुभयो र आजको सत्ताको संरचना बनाउने कुरामा पनि माधव नेपालले उत्तिकै महत्त्वपूर्ण भूमिका राख्नुभयो। तर एउटा कालखण्ड थियो, माओवादी हातमा बन्दुक थमाउँदै थियो र हामीले युवकलाई बन्दुक हातमा बोकिराखेर मर्न जानुभन्दा हातमा पासपोर्ट बोकिराखेर तिमी बाँच्न जाऊ भनेर हामीले नै पठाएको हो। आज म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु आदरणीय मित्रहरू, श्रमिक दिवसको दिन कतारमा, साउदीमा, मलेसियामा के यसरी नै मे दिवस मनाइराखिएको होला? 40 डिग्री सेल्सियसमा काम गरिरहेको कुनै नेपाली युवकले के आज साउदी अरबमा, कतारमा यसरी मे दिवस मनाइरहेको होला? बिल्कुलै छैन। तर हामी जान्दछौँ उसले पठाएको पैसाले तपाईँको देश, मेरो देश 10 वर्ष हिंसाको बिचमा पनि अर्थतन्त्र बाँच्नतर्फ लाग्यो उसैले पठाएको रेमिट्यान्सले। भूकम्प गयो, हाम्रा कैयौँ आफन्तहरू मरे, कैयौँ भव्य भवनहरू ढले, तर पनि देशको अर्थतन्त्र ढल्नबाट जोगियो उसैले पठाएको रेमिट्यान्सले। संविधान लेख्दै गर्दा मित्र राष्ट्रले नाकाबन्दी लगायो, चुला चौकामा तेलको अभाव हुन थाल्यो, देशकोले ठुलो सङ्कट बेहोर्न थाल्यो, फेरि पनि अर्थतन्त्रको धुकधुकी बाँचिरह्यो त्यही साउदी, कतार, मलेसिया, दुबईबाट पठाएको युवकको रेमिट्यान्सले। आज हामी यो भन्दै गर्दाखेरि एउटा सपना, नवीन सपना काङ्ग्रेस देशको लागि राखिरहेको छ। त्यो सपना राख्दै गर्दाखेरि नै हो काङ्ग्रेसले एमसिसी परियोजनाको कुरा आउँदै गर्दाखेरि कसैले बानेश्वरको चोकमा मुट्ठी बटारेर उभिएका युवकको भोट मात्रै हेरे होला। काङ्ग्रेसले मुट्ठी बटारेर उभिँदै गरेको युवकको भोट मात्रै होइन, उसको भविष्यलाई पनि हेऱ्यो। काङ्ग्रेसले दृढतापूर्वक भन्यो, हामीले नै हो साउदी, कतार, मलेसिया, दुबई जानका लागि वैदेशिक रोजगारको ढोका ठुलो बनाएको, तर यो देशलाई मान्छे बेचिरहने सपनाबाट बिजुली बेचेर धनी बनाउने सपनामा लिएर जान चाहन्छौँ भनेर हामीले नै त्यसलाई अग्रसरता लिएको। त्यसैले यो बेलामा मैले भन्दै गर्दाखेरि Saudi, Qatar, Malaysia, Dubai, Europe, America, Korea जुनसुकै देशमा हुन्, त्यहाँ रहेका युवकहरूले नेपाल देशभित्रै आफ्नो वयसको समय, आफ्नो युवन उमेरको समय, युवक उमेरको समय यही बिताउन सक्ने देश बनाउनका लागि पनि हामी सोचिरहेका छौँ, सोच्न चाहिरहेका छौँ। त्यसैले मेयर साहबले बोल्दै गर्दा भन्नुभएको, हुनेवाला मेयर साहबले बोल्दै गर्दा भन्नुभएको कुरामा म थप्न चाहन्छु। काठमाडौँको सडकमा हिँड्दै गर्दा आज पेट्रोल र डिजेलका गाडीहरू चढिरहेका होलाौँ, तर हामीले बिजुली भारतलाई बेच्न सकेर अनि बिजुली प्रशस्तै उत्पादन गर्न सकेका दिन हामी यी डिजेल र पेट्रोलले चढिरहेका गाडीहरूलाई प्रतिस्थापन गर्नेछौँ र बिजुलीले काठमाडौँका सहरहरूमा चल्ने गाडीहरू बिजुलीले चल्ने गाडी बनाउन चाहन्छौँ, किनभने हामी जान्दछौँ हामीसँग प्रशस्त बिजुली छ। जरुरी इच्छा शक्तिको हो, जरुरी भिजनको हो। त्यसैले हामीले भन्यौँ कि बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले एमसिसी मुर्दाबाद भन्यो भने उसको राष्ट्रवादी भावनाले भन्यो, दोष उसको छैन। दोष छ भने बालुवाटारमा एउटा सहमति गर्ने, बानेश्वरमा अर्को विमति राख्नेहरूको दोष छ। त युवकले त भन्यो कि अमेरिकी सेना आउँछ भने मेरो देशमा किन अमेरिकी सेना आउने, अमेरिकी सेनालाई मेरो देशमा किन बुट बजार्न दिने? उसले सोच्यो भने त सही सोच्यो। तर आजको मितिमा हामीले बुझाउनुपर्छ र सोध्नुपर्छ, आउँछ भनिएको अमेरिकी सेना काठमाडौँको कुनै गौडामा छ? मेची या महाकालीको कुनै बोर्डरमा छ? अमेरिकाबाट नेपालतिर उड्नलाई तमतयार अवस्थामा छ? मैले त्यसैले भन्ने गरेको छु, यदि काङ्ग्रेसको अग्रसरतामा कमरेड केपी ओलीले दर्ता गरेको एमसीसी परियोजना पास हुँदै गर्दा अमेरिकी सेना आउने भन्ने हो भने वैशाख 29 गते मध्यरातसम्म हिसाब गर्नुहोला। मेची महाकाली कहीँ अमेरिकी सेना ल्यान्ड गर्यो भने वैशाख 30 गतेका दिन काङ्ग्रेसलाई मत नदिनु होला। तर यदि यो भ्रम मात्रै हो भन्ने पुष्टि हो भने नेपाली जनताले समृद्धिको लागि गरेको यो कर्म हो भनेर काङ्ग्रेसको रुख चिन्हमा मत दिनलाई हामी अपिल पनि गरिरहेका छौँ। दिदीबहिनी दाजुभाइहरू, रोजगारीको प्रसङ्ग आउँदै गर्दा मैले सँगैमा तुलनात्मक रूपले छोटो व्याख्या गर्न चाहन्छु। रोजगारी यसरी कि त्यसरी? रोजगारी तपाईहरुले सुन्नुभयो, कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री रोजगार कार्यक्रम आयो। नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता मै थिएँ त्यसबेला। पत्रकार सम्मेलनमा बोल्दै गर्दा मैले बोलेको अभिव्यक्ति म सम्झिन्छु। कम्तीमा सरकारले रोजगारीलाई प्राथमिकता दिएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर उनले भनेको छ र यो कार्यक्रमको हामी प्रतीक्षा गर्छौँ, यसलाई सकारात्मक रूपमा लिन्छौँ, यसलाई शुभकामना दिन चाहन्छौँ। मैले बोलेको अभिव्यक्ति सायद मिडियाका साथीहरूले खोज्नुभयो भने त्यो भेट्न सक्नुहुन्छ। विपक्षी दलले शुभकामना दियो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई, तर जब कार्यक्रम आयो अरबौं रुपियाँ विदेशबाट, वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट लिइराखेर परियोजना सुरु भयो। अनि काम के पाए युवकले भन्दै गर्दा भक्तपुरको कुनामा या काठमाडौँको कुनै कुनामा गाई धपाउने लगाइदिएको छ रातो ज्याकेट, खुट्टामा लगाइदिएको छ कालो बुट, हातमा समाइदिएको छ बेल्चा, अनि युवकलाई भनेको छ गएर बढाएर, युवकलाई भनेको छ गाई धपाऊ, युवकलाई भनेको छ झार उखेल। म सबका सामुन्ने भन्न चाहन्छु, कस्तो रोजगारी यो देशले चाहेको। आज +2 पुस्ता पहिलोपटक भोट हाल्दैछ। 18 वर्ष नागेर 23 वर्ष पुगेको युवकले पहिलोपटक मतदान गर्न उभिएको छ। ऊ कस्तो रोजगारीको पक्षमा उभिन चाहन्छ? कम्युनिस्ट पार्टीले हातमा दिएको बेल्चा जस्तो नाम आकर्षक काम त्यो प्रकारको रोजगारी या काङ्ग्रेसले आर्थिक उदारीकरण, सामाजिक न्यायसहित आर्थिक उदारीकरणमा जाँदै गर्दाखेरि देशले प्राप्त गरेको रोजगारी। आज तपाईँ हेर्नुभयो भने चोकहरूमा खडा ब्याङ्कहरू छन्। ती ब्याङ्कहरू आफ्नै चाहनाले खडा भएका होइनन्। काङ्ग्रेसको सरकारले नीति लियो उदारीकरण, अलि विस्तारित गर्न चाह्यो, त्यसपछि ब्याङ्कहरू खडा हुनतर्फ लागे। कोही म्यानेजर भए, कोही गार्ड भए होला, कोही क्यासियर भए होला। काङ्ग्रेसले लिएको नीतिको कारण नेपाल एयरलाइन्स एउटाबाट दर्जनौँ एयरलाइन्स बन्यो। कोही पाइलट बने होला, कोही एयरहोस्टेस बने होला, कोही ग्राउन्ड होस्टेस बने होला, कसैले टिकट बेचेर व्यवसाय थाले होला। काङ्ग्रेसले लिएको नीतिको कारण ल्यान्डलाइन मात्रै भएको मुलुकमा मानिसको हातमा मोबाइल पुग्दै गर्दाखेरि प्राइभेट सेक्टरलाई पनि प्रतिस्पर्धामा दिएपछि सिम लिनलाई लाइन लागेर लाठीचार्ज बेहोरेका मानिसले आज सिम लिँदै गर्दाखेरि निशुल्क सिम पाउन सक्ने समयमा पुग्न थाल्यो। यसले लाभ गर्यो होला। बीपीको पालामा सुरु हुँदै गर्दा त्रिभुवन विश्वविद्यालय सुरु भयो होला। गिरिजा प्रसाद कोइरालाको पालामा आउँदै गर्दा +2हरूको तर्फ गाउँहरूमा जान थाल्यो होला। सदरमुकाम गएर पढ्ने बाबु आमाको छोरा र छोरीले गाउँमा +2 पढ्न थाल्यो होला। मलाई लाग्छ तुलनात्मक रूपले हिजोभन्दा त्यो +2 पुग्दै गर्दा रोजगारीको अवसर केही विस्तार भयो होला। हिजो अस्पतालहरू केही निश्चित अस्पतालहरू थिए, गाउँ गाउँमा उपस्वास्थ्य चौकी पुग्यो होला। काङ्ग्रेसले लिएको नीतिको कारण निजी क्षेत्रले पनि अस्पताल खोल्यो होला। डाक्टर पढ्नका लागि सम्पन्न बाबुआमाका छोराछोरीले मात्रै विदेश जानुपर्ने दिनबाट देशभित्रैबाट काङ्ग्रेसको सरकारले तोकेको एउटा मापदण्डभित्रबाट जनताका छोराछोरीले पनि डाक्टर पढ्न पाउने अवस्था बन्यो होला। आज देशभित्रै उपचारको परिबन्ध बन्यो होला र त्यसले पनि रोजगारी सिर्जना गर्यो होला। हिजो नेपाली काङ्ग्रेस पार्टीको सरकार आएको बेलामा जे भएको छ पर्याप्त भएको छ, रोजगारी अवसर पुगेको छ, सम्पूर्ण रूपले खुसियाली भएको छ, बिल्कुलै होइन। तर आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो देश जुन देशमा 10 वर्षसम्म हिंसा भयो, जुन देशमा सत्ता र विद्रोहीको बीचमा बन्दुक बोकेर मारामार भयो, त्यो देशले योभन्दा बढी प्रगति गर्न सक्दैन थियो। त्यसैले आजको मितिमा सोच्ने भनेको केवल यो हो कि अब शान्ति स्थापना भएपछि, संविधान बनेपछि तीन तहको सरकारले जिम्मेवार भएर राजनैतिक आग्रहभन्दा माथि उठेर काम गर्ने हो भने यो देश अबको दशकमा समुन्नत बनाउन सकिन्छ। त्यो समुन्नत बनाउने दिशामा अब जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टी त्यसैले भन्दैछ कि नेपाली काङ्ग्रेस पार्टी अहिले चाहे स्थानीय तहमा श्रमिकको दर्ताको विषय होस्, चाहे सामाजिक सुरक्षा कार्यक्रमको सन्दर्भमा निश्चित वर्गले क्षेत्रले मात्रै सहभागिता पाएर अरूले नपाइरहेको अवस्था होस्, या नेपाली काङ्ग्रेस पार्टीभित्र नेतृत्व तहमा श्रमिकहरूको बढोत्तरी गर्ने विषय होस्, यी सबै विषयलाई ट्रेड युनियन आन्दोलनले उठाइरहेका अन्य अनेकौं मुद्दाहरूलाई लिइराखेर नेपाली काङ्ग्रेस पार्टी दृढतापूर्वक यो भन्ने मानसिकतामा छ, यो अवस्थामा छ कि अबको दशक भनेको श्रमिकहरूले देशको नक्सालाई बदल्न सक्ने, श्रमिकहरूले देशको राजनीतिमा हस्तक्षेप गर्न सक्ने, श्रमिकहरूले देशको राजनीतिमा सबै तहमा नेतृत्व लिन सक्ने दशकको रूपमा जाँदैछ।
त्यसैले यो बेलामा कोही श्रमिक साथीहरू भ्रममा पर्नुहुन्न। आज मे दिवस अन्त पनि मनाइदिए होला, तर मिडियाका साथीहरू मार्फत म सोध्न चाहन्छु, भोकले कोही मर्दैन भनेर कमरेड केपी ओलीले अहिले पनि भन्दै गर्दाखेरि हामी त के योजनामा छौँ, उहाँ त केवल अभिव्यक्तिमा हुनुहुन्छ। उहाँले अभिव्यक्ति दिँदै गर्दा भोकले कोही मर्दैन भनेर माथि बालुवाटारमा बसेर अब आँसु खस्दैन भनेर उहाँले कवि भएर कविता लेख्दै गर्दा के सूर्यबहादुर तामाङ किर्तिपुरमा मरेका होइनन्? उहाँले अब आँसु खस्दैन भनेर भन्दै गर्दा अब कोही मर्नु पर्दैन उपचार नपाएर भन्दै गर्दा राजु सदा मरेका होइनन्? संसारभरिका श्रमिकहरू एक हौँ। आज कम्युनिस्टहरूको मञ्चमा भनिएको छ, आज काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेस पार्टीको महामन्त्रीको नाताले म देशभरिका श्रमिक साथीहरूलाई अपिल र आग्रह गर्दै भन्न चाहन्छु, हामी संसारभरिका श्रमिकहरू एक हौँ भन्दैनौँ, हामी नेपाल देशभरिका श्रमिकहरू एक हौँ। नेपाल देशभरिका श्रमिकहरूको अनुहार बदल्ने सङ्कल्प गरौँ, नेपाल देशभरिका सबै श्रमिकहरूको अनुहारमा मुस्कुराहट पुर्याउने प्रयत्न गरौँ हामी भन्छौँ। किनभने भन्नु र गर्नुको बिचमा फरक हुन बुझ्नलाई केवल यति बुझे हुन्छ कि लकडाउनको समयमा हजारौं श्रमिकहरू सयौं किलोमिटर बाटो हिँड्दै हिँड्दै कोटेश्वरबाट कोही पूर्वतिर, कोही नागढुङ्गाबाट पश्चिमतिर गएको होइन? के त्यो दृश्य सम्झना छ कमरेड केपी ओलीज्यूहरूलाई? के त्यो दृश्य सम्झना छ मे दिवस मनाइरहेका कम्युनिस्ट आन्दोलनकै श्रमिक नेताहरूलाई? आजको दिन उभिएर बोल्दै गर्दा तपाईँ पटपटी फुटेर श्रमिकहरू काठमाडौँबाट, नागढुङ्गाबाट पश्चिम लागेका श्रमिकहरू, काठमाडौँको कोटेश्वरबाट पूर्व लागेका श्रमिकहरू लकडाउनको बेलामा काठमाडौँमा बाँच्न नसकेर सहर छोडेर भागेका नागरिकहरूको सम्झना छ। त्यसैले आज श्रम दिवसको दिन, श्रमिक दिवसको दिन, मे दिवसको दिन म ती श्रमिकहरूलाई पनि सम्झिन चाहन्छु, ती योद्धाहरूलाई पनि सम्झिन चाहन्छु। अनि कोरोनाको कालमा श्रम गर्दै गर्दाखेरि फ्रन्ट लाइनमा बसेर काम गरेका डाक्टर र इन्जिनियर, डाक्टर र नर्सहरू जसले श्रम गर्नुभयो उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अनि इन्जिनियरलाई सम्झिँदै गर्दा आज काठमाडौँको धारामा, हरेकको धारामा मेलम्चीको पानी आउँदैछ। तपाईँले पिउँदै गरेको पानीमा एउटा इन्जिनियर स्वयं आफै र दुईजना श्रमिकहरू पनि मेलम्चीमा काम गर्दै गर्दा जीवन गुमाएको दृश्यलाई पनि म सम्झिन र तपाईँहरूलाई पनि सम्झाउन चाहन्छु। मेलम्चीको पानी आउँदै गर्दा, आज काठमाडौँ उपत्यकाले पिउँदै गर्दा कृष्णप्रसाद भट्टराईको सपनालाई साकार भएको क्षण कृष्णप्रसाद भट्टराईलाई श्रद्धा गर्दै गर्दा कृपया नबिर्सिनुहोला, इन्जिनियरले पनि श्रम गर्दै गर्दाखेरि मेलम्चीमा मर्नु परेको छ। श्रमिकहरू दुईजना पनि काम गर्दै गर्दा बाँध फुटेर उनीहरूले पनि डुबेर जीवन गुमाउनु परेको छ। आज मेलम्चीको पानीदेखि बिहान पिउँदै गरेको चियासम्म, विद्यालयमा पढ्दै गरेको पुस्तकदेखि किराना पसलमा किन्दै गरेको सामानसम्म हरेकको योगदानले वास्तवमा देश देश जस्तो बन्न लाग्दैछ। बोर्डरमा उभिएको एउटा सिपाहीले उभिँदै गर्दा पनि श्रम गरिरहेको छ। तपाईँ केवल एउटा सिपाहीको जागिर होला, तर देशको रक्षा गर्नलाई गाउँमा तपाईँ काठमाडौँ बस्दा गाउँको रक्षा गर्नका लागि एउटा गरिब आमाको छोरा नै त्यहाँ सामेल भएर श्रम गर्दैछ। श्रमको सम्मान नै साँचो अर्थमा मानवताको सम्मान हो। श्रमको सम्मान नै साँचो अर्थमा बदलिने समाजको सम्मान हो। श्रमको सम्मान नै साँचो अर्थमा समयको सम्मान हो। श्रमको सम्मान नै साँचो अर्थमा आफ्नो सम्मान हो। श्रमको सम्मान नै साँचो अर्थमा देश बनाउने अटुट र अभियानको सम्मान हो। त्यसैले बगेका रगत या बगेका हरेकका पसिनालाई आजको दिन हृदयमा सच्चापूर्वक सम्झौँ। नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा विजयी बन्दैछ, राष्ट्रव्यापी रूपमा पहिलो बन्दैछ। नेपाली काङ्ग्रेस पार्टी अहिले पहिलो बनेर जाँदै गर्दाखेरि केवल विजय हासिल गर्ने भन्ने कुरो मात्रै सोचिरहेको छैन। यो समाजलाई कसरी गाँसेर जाने, यो समाजलाई एकै ठाउँ उभ्याएर कसरी जाने। नेपालभित्र पनि दुई खाले महिलाको अवस्था, दुई खाले युवाको अवस्था, दुई खाले वृद्धहरूको अवस्था, यो अवस्थालाई एउटै नेपाल बनाएर कसरी जाने, नेपालभित्रैबाट भिन्न भिन्न समुदायले भोगिरहेको पीडालाई कसरी सम्बोधन गरेर जाने। एउटी आमाले कहीँ नेतृत्व गरेर मुलुकलाई नेतृत्व गर्दै महानगरको नेतृत्व गर्दै आउँदै गरेको अवस्था हुँदै गर्दा अर्की आमाले दाइजो प्रथाको कारण, अर्की छोरीले बोक्सी प्रथाको कारण मधेसमा जल्ने कथालाई कसरी अन्त्य गर्ने, आजको मितिमा हामीले पनि यो सोच्न, यो बुझ्न, यो गर्न जरुरी छ। नेपाली काङ्ग्रेस पार्टी बलियो ढङ्गले विजयी बन्दै गर्दाखेरि कमरेड केपी ओलीलाई लाग्यो, उहाँले भन्नुभयो एक एक किलाका ढकुन 5वटा दल अनि हामी एक्लैमा क्विन्टल हो भनेर। मैले भन्दा मेरै जिल्लावासीलाई विनम्रतापूर्वक उहाँले बोले जस्तै शैलीमा त हामी बोल्दैनौँ, उहाँले बोले जस्तै अरूलाई नकारात्मक ढङ्गले भन्ने गरी त भन्दैनौँ, तर हिसाब मिलेन भने हिसाब चाहिँ बुझाइदिनुपर्छ। हामी 5वटा एक एक किलाका ढकैनौँ, हामी एक एक तोला मात्रै हौँ। क्विन्टल चाहिँ उहाँ क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5वटा तोला सुनको हिसाब बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो। तर एकातर्फ हामीलाई भन्दै गर्दा एक्लै आऊ आऊ, हामी एक्लै लड्छौँ आऊ भन्ने, अनि बोक्ने बेलामा कमल थापालाई बोक्ने नबिर्सिनु होला। काठमाडौँमा विजयी हुने आधारमा यो कुरो सम्झिनु होला। काठमाडौँमा महानगरमा काङ्ग्रेसले सिर्जना सिंहको नेतृत्वमा बहुसंख्यक स्थान जित्दैछ, किनभने अघिल्लो पटक पनि एक्लै जितेको होइन, एमाले सहारा टेक्दै गर्दा राप्रपाको सहारा बोकेको हो, एक्लै विजयी भएको होइन प्रमुख पदमा। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी अहिले महानगरमा, काठमाडौँ महानगरमा, काठमाडौँको बहुसंख्यक स्थानमा राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टी पहिलो दलको रूपमा विजयी बन्दैछ। तालमेल गरेर जाने अहिलेको वस्तुगत यथार्थ बमोजिम तालमेल गरेको छ। स्थानीय स्थिति र आवश्यकता बमोजिम लडेर मिलेर मिल्न चाहेको ठाउँमा मिलेर, मिल्न नचाहेको ठाउँमा मित्रवत प्रतिस्पर्धा गरेर जाने भनेको छ। यो गर्दै गर्दाखेरि काङ्ग्रेसले हामीले बनाएको योजना के हो भने एउटा निर्वाचन तालमेल गरेर हामी पहिलो दल बन्ने हो। त्यसपछि 3वटा निर्वाचन, एउटा चुनाव जित्ने अर्को हार्ने, एउटा चुनाव जित्ने अर्को हार्ने, 48मा जितेको छ 51मा हार्ने, 56मा जितेको छ 64मा हार्ने, 70मा जितेको छ 74मा हार्ने, यस्तो खालको काङ्ग्रेस होइन। यो पटक हामी शक्ति सञ्चय गर्न चाहन्छौँ तालमेलबाट पहिलो दल भएर, त्यसपछि लगातार 3वटा निर्वाचन रुख चिन्हलाई विजय गराएर देशलाई 15 वर्षभित्रमा एउटा सपनाका साथ हाँकेर हामी जान चाहन्छौँ।